अब भने म फेरि पनि यहाँहरूलाई थोरै यो तल्लोको टोल र यो टोल चाहिँ यहाँहरूलाई मैले पहिले भनिसकेँ। यो हाम्रो त्यहाँ राणा थरका व्यक्तिको भन्दा माथिपट्टि त्यो खड्का टोल अनि यतापट्टि हाम्रो ओली सरको र मैले अघि देखाएको गाउँ भनेको हो यहाँ तलतिर देखिने गाउँ हो, जुन मैले कालधारे भनेर भने। अब भने म थोरै यहाँहरूलाई यो मेन कालधारे भन्दा अलिकति तलतर्फको पनि दृश्य बिस्तारै देखाउन गइरहेको छु। यहाँहरूको धैर्यता र यहाँहरूको चासोले नै मैले चाहिँ थप यहाँहरूलाई विभिन्न भिडियोहरू देखाउन समर्थ रहनेछु। त्यसैले कुनै पनि साथीहरूले झर्को नमानेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँनिर एउटा यो कालधारेभन्दा अलिकति तलपट्टि जाने क्रममा यहाँनिर बाटो देखिएको छ यो तलपट्टि भने यहाँ पारिपट्टि पनि केही गाउँहरू देखिएका छन्। त्यो गाउँभन्दा वारिपट्टि फेरि एउटा घर देखिएको छ र यो जमिन देखिएको छ। मैले सुनेअनुसार यो एकल स्वामित्वमा रहेको यो घर निकै सुन्दर बारीहरू र निकै मेहनत गरेर गर्नुभएका यहाँका खेतीपातीहरू हामी यसरी आकाशबाट हेर्दा ड्रोन मार्फत यो दृश्य देख्न पाउँछौँ। र थोरै म चाहिँ अगाडि बढ्न चाहन्छु पारिपट्टि। यो खोलावारीभन्दा पारिपट्टि पनि अर्को बाटो रहेको छ। हामी धेरै पहिला लाहापे जानको लागि घुमाउरेको बाटो हुँदै जाने गर्थ्यौँ। त्यो चाहिँ घुमाउरेको बाटो भने मैले अघि देखाएको जुन गाउँ छ त्यो गाउँ चाहिँ त्यो गाउँ हो कि यो गाउँ हो है, मलाई यो चाहिँ देउरालीभन्दा तलको गाउँ हो भने चरङ्गे भन्ने गाउँ है। अघिको मैले जो बाटो गाउँ देखाइरहेको छु त्यो चाहिँ चरङ्गे भन्ने हो। यो भनेको यतापट्टि देउराली भन्ने गाउँ हो। यो रोडको नजिकै बाटोको छेउमा एक्लो घर पर्छ। यो घरमा चाहिँ तपाईँले नास्ताहरू खाने अनि विभिन्न चाहिँ खानेकुराहरू खाने, नास्ता खाने त्यहाँ पसल पनि छ। त्यो देउराली गाउँ हो त्यो भने। त्यो देउरालीदेखि यदि हामी अलिकति पर गएर तल्लोपट्टि गयो भने हाम्रो मिठे आँप भन्ने गाउँ आउँछ। ऊ त्यो पारि देखेको गाउँ चाहिँ चिसापानीको गाउँ हो भने यहाँ देउरालीभन्दा तल पनि एउटा घर छ। मैले सुनेअनुसार गुरुङ थरका चाहिँ व्यक्ति यस गाउँमा बस्नुहुन्छ। यो देउरालीको जम्मा दुईवटा घर मात्रै यहाँ रहेको छ। बस्तीहरू विभिन्न आफ्नो सहजताको हिसाबले विभिन्न ठाउँमा छरिएर रहनुभएको छ र उहाँहरूले एकदमै आफ्नै स्वामित्वमा रहेको जमिनमा यसरी खेतीपाती गर्दै मजाले आफ्नो जिन्दगीहरू यापन गरिराख्नु भएको छ। मानिसहरूले सहर भन्दा धेरै जसो गाउँमा नै बस्न रुचाउने गर्नुहुन्छ, किनकि गाउँ भनेको त एउटा धेरै आत्मा जोडिएको सबैसँग चाहिँ मिलेर बस्न सकिने ठाउँ हो। त्यस कारणले अनि त्यो पारि देखिने चाहिँ घुमाउरे भन्ने ठाउँ हो। घुमाउरे ठाउँमा पनि यो आफ्नो निजी व्यक्तिगत सम्पत्ति भएको, व्यक्तिगत स्वामित्व भएको, राज्यलाई कर तिर्ने खालका जमिनहरू नै हुन् यिनीहरू। यही बाटो हुँदै कहिलेकाहीँ हामी उता लाहापेतर्फ निस्किने गरिन्थ्यौँ। यसलाई भन्छ घुमाउरे। र केही असुविधा र असहजताका कारण विभिन्न व्यक्तिहरू त्यस ठाउँबाट अहिले केही कालधारेतर्फ, केही ठाडो खोलातर्फ त केही तराईतर्फ निस्किसक्नु भएको कारणले उहाँहरू त्यस ठाउँबाट अहिले खाली भएर एउटा चरीचरणको रूपमा मात्रै प्रयोगमा आइरहेको छ त्यो ठाउँ भने घुमाउरेभन्दा यो तलको गाउँ चाहिँ चरङ्गे भन्ने गाउँ फेरि यहाँहरूलाई एकपटक म देखाउन चाहन्छु, देखाइरहेको छु। र म बिस्तारै अब मेरो ड्रोनलाई चाहिँ पहिले देखाएको गाउँतर्फ म फर्काएर लिएर आउँदैछु। यहाँहरूले यस बिचमा विभिन्न घरहरू यहाँहरूको नछुटोस् भनेर मैले सकेसम्म सबै घरहरूलाई नजिकतर्फ लैजाने, जुम गर्ने गरेर मैले यहाँहरूलाई चाहिँ त्यो घरहरू देखाउने जमर्को गरिरहेको छु। कस्तो लागिरहेको छ यहाँहरूलाई? पक्कै पनि यस गाउँको बारेमा यहाँहरूको पक्कै पनि केही न केही धारणा यो हेरिसकेपछि भिडियो बनिसकेको होला। आफ्ना धारणाहरू, आफ्नो विचारहरू र यस गाउँमा तपाईँले बिताउनुभएका स्मृतिहरू कृपया कमेन्ट मार्फत हामीलाई पनि सुनाउनुहोला र अन्य व्यक्तिहरूलाई पनि सुनाउनुहोला। फेरि म फर्केर यो मुख्य कालधारे भन्ने गाउँतर्फ फर्किँदैछु। यहाँहरूलाई कस्तो लागिरहेको छ यो ठाउँ, यो दृश्य, अनि यहाँहरूले पक्कै पनि कुन ठाउँबाट यति बेला यो दृश्यहरू हेरिरहनु भएको छ मलाई कमेन्ट गर्नुहोला। यो कालधारे गाउँ पनि हाम्रो पाकुरीमा रहेको श्री पाकुरी माध्यमिक विद्यालयको सेवा क्षेत्र नै हो। यो पनि कक्षा 5 सम्म श्री बाल आधारभूत विद्यालयमा अध्ययन गरी बालबालिकाहरू, केही बालबालिकाहरू यता लाहापीतर्फ, केही बालबालिकाहरू चाहिँ हाम्रो पाकुरी माविमा आउने गर्छन् भने अहिले फेरि केही मानिसहरू चाहिँ यता रङसिङतर्फ पनि जाने गरेको हामी अहिले खबर सुनेका छौँ। यो घर हो यहाँनिर। हामी यहाँदेखि यो ड्रोनलाई आकाशतर्फ उडाएर सम्पूर्ण दृश्य देखेका छौँ। यो चाहिँ सुस्मिता गुरुङको घर हो यो। र यो सुस्मिता गुरुङको घर देखि चाहिँ अलिकति उत्तरतर्फ पनि एउटा गाउँ रहेछ। यो जस्ट यो घरदेखि उत्तरतर्फ त्यो घरमा पनि हामी छुट्ला कि भन्ने एउटा चाहिँ नछुटाउँ भन्ने धारणा बनाउँदै फेरि त्यो घरदेखि पुनः हामी उतैतिर फर्काएर यो गाउँघर देखाउन गइरहेका छौँ। यता माथिपट्टिको गाउँ, यी बाटोदेखि यो थोरै उत्तरतर्फको गाउँ हामीले देखाइरहेका छौँ। थोरै झलक मैले यहाँहरूलाई यो गाउँ पनि पहिले सुरुमा पनि थोरै मैले देखाएको थिएँ भने अहिले पनि मैले यो गाउँ देखाउन गइरहेको छु। यो स्कुलदेखि जस्ट उत्तर पश्चिमतर्फको यो गाउँ हो। यो हाम्रो श्री बाल आधारभूत विद्यालयको पनि थोरै दृश्य यहाँहरूलाई म देखाउँछु, समेट्छु भन्ने हेतुले म यहाँसम्म आएको थिएँ। र यो खोला योदेखि जस्ट वारिपट्टि अलिकति पर गएर वारिपट्टि चाहिँ खोला आउँछ र खोलादेखि खोलाको करिब करिब किनारा आसपासमा चाहिँ श्री बाल आधारभूत विद्यालय बनेको छ। त्यो विद्यालय पहिले पुरानो खालको चाहिँ खोलादेखि पारिपट्टि नै थियो भने पछि विभिन्न त्यहाँका व्यक्तिहरूले आफ्नो पहल केही बाहिरी सहयोग जुटाएर फेरि यस्तो सुन्दर राम्रो खालको बनाउनु भएको छ। यो चाहिँ बाल आधार पुरानो यहाँनिर छ भने नयाँ चाहिँ हो यहाँनिर छ बाल आधारभूत विद्यालय। कस्तो लाग्यो दृश्यहरू यहाँहरूलाई? धेरै प्रतीक्षा पनि गर्नुभएको जस्तो भएको थियो। केही व्यक्तिहरूले कालधारेको भिडियो आएन भनिराख्नु भएको थियो। कालधारेको भिडियो आइसकेको छ। यहाँहरूले एकदम मन लगाएर कमेन्ट गर्ने, लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने, मेरो युट्युब च्यानललाई फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्ने, मेरो होमराज पद्धति राजबाबु फेसबुकलाई फलो गर्ने, सम्झिरहने मन राजबाबु भन्ने नेपालीमा लेखेको छु, त्यो मेरो टिकटक आइडीलाई पनि फलो गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।